नमस्ते हजुर, सन्चै हुन्छ र म सन्चै छु होइन। अहिलेसम्म मरेको छैन, बाँचिरहेको छु। टक्क फेरि हजुरको माझमा आइसकेको छु म। भ्लग यस्तो घाम लागिरहेको छ बिहान बिहानै, पुरै बिहानै उठेको आज मात्रै भएर यस्तो घाम हेर्नु कस्तो घाम लागिरहेको पुरै। यस्तो छुट्टी छैन, बिहान बिहान घाम लाग्छ 5 7 6 बजे नै। अनि टस्सो दसैँ पनि लागिसकेको छ। हजुरलाई कस्तो लाग्दैछ दसैँ कमेन्ट गर्नु होला। तपाईँले कमेन्टै खोल्दैन, म कमेन्ट खुलाउँछु पखाउन। अनि दसैँ पनि आइसकेको छ, धेरै कति आज फुलपाती होला। टक्क साइकल पनि यहाँ दिवाली साइकल पनि के कुदाउनु जान्दिनँ म, जान्दिनँ। सो दिवाली जानु भएन। टक्क के छ त रक्सी सक्सी बान्नु छ नि त, रक्सी निकालेको। अनि हिजो त चाहिँ काम भएन, त्यत्तिकै बनाएको त। सो अल्छी लागेर भ्लग पनि के हाल्नु के हाल्नु हुन्छ नि, त्यो त बनाइदिएको। त्यो राम्रो त भएन, ठिकै त्यत्तिकै ठिकै भयो। अनि पक्नुमा त के देखाउँछु त हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ नजरा, यस्तो घरको होइन। यहाँ हेर्नु सक्नुहुँदैन कत्रो कत्रो लुगा फलेछ क्या यहाँ। यो चाहिँ त्यत्तिकै यो मात्रै होइन, फेरि पर्खिने तपाईँलाई म च्यापेन भन्नु अर्डर गर्न सक्नुहुन्छ होइन। ओहो उहाँ छ क्या ठुलो त, उहाँ यत्रो तपाईँले हेर्नु भने थकै पर्नुहुन्छ। पर्खिने अलिक देखिएन, यहाँबाट देखाउँछु म। ऊ यहाँबाट क्या हेर्न सक्नुहुन्छ कत्रो छ, पुरा ठुलो छैन लौका। सो गाई आकाश पनि बब्बाल छ क्या। अनि बिहान बिहान उठेको, खाजा खाजा पनि खाएको छुइनँ, भोकसोक लाग्दैछ यार। खाजा खानु जानु पऱ्यो भनेको, खाजा खाजा जानु पऱ्यो, खाजा खानु पऱ्यो भनेको खै केही छैन। अनि टक्क चाउचाउ लिएर खानु भनेर सोच्छु क्या म, रोज चाउचाउ लिएर खानु सोच्दैछु। अनि चाउचाउ लिनु जानु पऱ्यो अब। सो गाइस भन्दा नि मैले चाउचाउ ल्याइसकेको थिएँ नै। टक्क बिहानको खाजा खाजा रेडी हुन्छ। अनि त्यसपछि मम्मी चाहिँ दसैँ आइसक्यो नि त, त्यही भएर दसैँको लागि मासु लिनु जानुभएको छ नि। टक्क म चाहिँ चाउचाउ पकाएर खाजा खान्छु, मलाई मात्रै टक्क बिरामी छ नि त, त्यो मतलब कि त्यही अपरेसन गरेको छ, त्यो के खानु हुँदैन हुन्छ नि, मलाई खानु हुँदैन क्या। अनि टक्क चाउचाउ पकाएर खान्छु अब म होइन। यसमा पकाउँछु क्या धेरै नै ग्यासमा टक्कसँग। चाउचाउ चाहिँ मैले उहाँलाई छोडिसकिसकेको छु। घेला चाहिँ बाजे खाँदैन क्या, त्यही भएर ल्याइदिएको। टक्क यति खोलिसकेको छैन, खानेकुरै भएन। सो उम्लिँदैछ क्या यो चाहिँ खै म पक्किन आँटिसक्यो, म कस्तो उम्लेको। त्यो ग्यास अलिक सानो बनाउनु पऱ्यो।
के गर्नु? दाल पकाउनु, कालो दाल मिसाई।
कालो दाल ल दाल हामीलाई होइन त अहिले।
अँ के हो?
फाइनल चाहिँ पाकिसकिसकेको छ होइन। सो म चाहिँ होइन खाना आँटिसकेको, खाँदैछु होइन, खान्छु होइन टक्कसँग। मैले चाहिँ चाउचाउ साउचाउ खाइसकिसकेको छु होइन। टक्क अब गिलासलाई काट्नु पर्छ, भात तरकारी पकाउनु पर्छ नि, डेली काम। कति भइसक्यो नि त, 8-9 भइसक्यो होला। अनि टक्क भात तरकारी पकाउनु पर्ने छ। सो मैले चाहिँ है दाल तरकारी बाजेलाई, अनि चाहिँ भात पकिसकेको, तरकारी पकाउनु छ त्यता। अनि टक्क अब दसैँ पनि लागिसकिसकेको छ होइन। The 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 Dashain आयो त के भयो भने जस्तै दसैँ ससैँ लागिरहेको छ।
यो पोहोर म चलाइदिन्छु।
अब म उता हिँडेको
कहाँ? उता नै उता।
टक्कसँगै
यहाँ।
उनी के छ धुवाको। सो अब भात तरकारी चाहिँ मैले सब पाइसकेको थिएँ, तरकारी पकाउँथेँ, मम्मीले त लिएर मासु लिएर पकाउनु भयो। अनि टक्क अब आज चाहिँ टक्क दसैँ आइसक्यो होइन, आइसक्यो भने आइसकिसक्यो नि। अनि टक्कसँग मासु सासु प्राउन साउन लिनु जान आँटेको क्या म। प्राउन ल्याएर भात सात खान्छु होइन, नुहाउँछु। अनि नुहाएर त्यही हो भात सात खाने हो। अनि अहिले आजको भ्लग होइन कस्तो लाग्यो? घाम पनि पुरै यस्तो चर्केर लागिरह, ए आहा, आज मेरो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। बाई बाई, ल बाई बाई।